Hello everyone, welcome back to my YouTube channel. अनि I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। आज चाहिँ हामी टक्क लाएर मासु ल्याउन जाँदैछौँ। मासु अब आधी केजी मासु लिएर टक्कसँगले खानुपर्ने हुन्छ।
बित्तिकै सकिन्छ।
अनि टक्क लाएर म र बुढी चाहिँ जाँदैछौँ मासु ल्याउन।
खानुपर्ने हुन्छ, तपाईँहरू पनि हेर्नुपर्ने हुन्छ।
अनि
यो पक्री बोक्नु त किन लिएको हौ?
आज चाहिँ टक्क लाएर मासु खाइदिउँ भनेर सोच गऱ्यौँ म र बुढीले। अनि आज चाहिँ जाँदैछौँ हामी चाहिँ मासु ल्याउन यहाँ पर पसलसम्म।
कतिचोटि पनि भन्नु मासु नभए हुँदैन।
टक्क लाएर धेरै टाढो छैन, यहीँ थोरै 5-10 मिनटको बाटो छ। सो हामी जाँदैछौँ।
सो हामी जाँदैछौँ एक्चुली देख्नु न
पक्का होइन, पैसा मुला आउँछ जान्छ, कमाउनु साह्रो हो कि
कहिलेकाहीँ 10 रुपियाँ नभएर कति फिटी फिटी परिन्छ।
के गर्नु बुढी, के गर्नु, पछिबाट भइएला नि त। फाइनली हामी चाहिँ मासु पसलमा आइपुग्न लाग्यो। कुल डाउन कुल डाउन भन्दा जस्तो गरेर त
रोगो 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 आपा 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 आपा।
बाबा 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 मासु। गाइज फाइनली हामीले चाहिँ मासु सासु किनिसक्यो। यतै हान्दैछ, मिलाउँदैछ डेटिङ।
मासु सासु भेट्यौँ।
हामीले चाहिँ मासु सासु किनिसकेर टक्क फेरि रुमतिर जाँदैछौँ। अब अलिकति सरसामान किन्नुपर्ने हुन्छ, मसला ससला। अन्त मासु चाहिँ मेरो बुढीले बोकिरहेको होला, देखाइदियो।
मसला ससला यताउता।
मसला ससला यताउता किन्नुपर्ने हुन्छ साथी हो। उयो बुढोको दिनु कि, उयो बुढोको दिनु कि 15 रुपियाँ बुढोतिर दिउँ हो।
अँ अँ बिर्स्यो हुन्छ
अन्त हाम्रो चाहिँ त्यहाँ हस्पिटलमा अलिकति 15 रुपियाँ रहेको थियो, सो 15 रुपियाँ पनि तिरियो। आज चाहिँ फाइनल्ली खाना यसो मुख लुकाएर हिँड्ने बाटो भइरहेको थियो 15 रुपियाँले गर्दा। झुन्डेला नि मासुमा उफ, पैसा मैले कहाँ लाएँ
गोजीमा
किनेर ल्याउँछ। एउटा त 20 रुपियाँ चुडिएको आएको।
चल्यो।
सो मेरो बुढी चाहिँ हामी चाहिँ अझै नि पसलमै छौँ। टक्क लाएर मेरो बुढीले चाहिँ मसला ससला किन्दा अहिले यहाँ म कहाँ हाल्नु हौ, त्यहीँ मुठी पारेर बोकिराख्नु है।
बोक्नु मेरो गोजी छैन,
मेरो बुढी त फेरि गोजीमा हाल्नु पर्ने ठुलो हो नि।
हिँड्नु न छिटो। गाडी आएको देख्नु हुँदैन? 10 रुपियाँको तिनवटा।
10को तिनवटा के डुप्लिकेट होला?
हेड एन्ड सोल्डर हो, हेड एन्ड सोल्डर चाया चाहिँ यस्तो जान्छ कि बल्ल।
टक्क लाएर हामी चाहिँ रुम छेउ आइपुग्यौँ। अब रुममा गएर चाहिँ टक्क मासु सासु पकाउनु पर्ने हुन्छ। अदुवा सदुवा, अदुवा पनि कति महँगो, 80 रुपियाँ पावा अरे गाइस।
80 रुपियाँ पावा अरे अति।
राम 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 राम, किनी किनी साध्यै नहुने रहेछ।
सिधा सिधा
80 रुपियाँ पावा, एक पावाको 80 रुपियाँ भनेपछि त
आधी पावामा त्यही दुई तिनवटा छ। केजीको त माथि पुग्यो नि। अदुवाको भाउ त्यस्तो छ अरे अहिले।
बाफ्रे। हाम्रोतिर उँभो हुनु भने, पाहाडमा हुनु भने त्यतिखेर होलसेल हुने माटो हुने।
मौलीबाट पठाइमागौँ क्या एक बोरा।
एक बोराइ त किन कि
होइन, बेच्नुलाई।
अदुवा पनि धेरै खानु हुँदैन, बेच्नु चाहिँ अदुवा पनि धेरै खानु हुँदैन। अनि टक्क लाएर रुम आइपुग्यौँ। अब बन्द हुन्छ। अब चाहिँ टक्क लाएर भित्र गएर, किचनमा गएर टक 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 गरेर काट्नुपर्ने हुन्छ हामी चाहिँ पुरै मासु। अनि मासु त काटेकै छ। अब ब्रोइलरको मासु चाहिँ यता छ है साथी हो। ब्रोइलर मासु चाहिँ पुरै काटेकै पाइन्छ।
जहाँ पनि काटेरै दिन्छ नि हौ।
अनि नकाटी पनि दिन्छ नि त कसैले। भन्नु पऱ्यो नि त त्यो त। मासु टक्क खाइन्छ आज चाहिँ। मेरो बुढी चाहिँ। अब म चाहिँ लसुन ससुन पिस्नुपर्ने हुन्छ गाइज होइन। एकदमै धेरै मच्छर छ यहाँ चाहिँ अहिले झापामा चाहिँ। सो मच्छर धुप ल्याउन जाँदैछु मेरो रुममा। अनि मच्छर धुप चाहिँ त्यहाँ यतानिर रहेछ। टक्क लगाएर यसलाई चाहिँ बालिदिनु पऱ्यो। मच्छर त गायब। यो बालेपछि त मच्छर गायब, मच्छर गायब, मच्छर गायब। यसलाई यता थुनिदिनु टक्क लगाएर। अब म चाहिँ किचनमा जाँदैछु। अन्त हाम्रो फ्यान पनि टक्क अन गरियो। टक्क ढोका पनि लगाइदिउँ, किनकि ढोकाबाट साह्रै मच्छर आउँछ नि त साथी हो, त्यसै भएर मैले चाहिँ ढोका लगाइदिएको। टक्क फोनलाई चाहिँ यहाँ राखिदिन्छु। साइड म यहाँ। प्याज अघि रेडी, यो लसुन चाहिँ अघि रेडी गरिसकेको छु। यसलाई चाहिँ म यस्तो गरेर यसलाई चाहिँ म धेरै धन्यवाद तपाईँलाई हेल्प गर्नुभएकोमा धेरै धेरै धन्यवाद हजुरलाई। कत्रो जुम भएको थिएछ नि। मासु खै बेसार लान होइन, मास टोक्ने। लास्टै गर्मी छ गाइस झापामा चाहिँ। आम्मामा, फ्यानमै बस्दिने हो। ठिकै शीतल हुन्छ नि मासु। एकदमै बवाल छ है यो गर्मी। टक्क लाएर यतिमा राख्नु त बब्बाल आउँछ नि हाम्रो। है गाइस, हाम्रो किचन चाहिँ यही हो, तपाईँहरूले देखिराख्नु भएको छ। अन्त भिडियो चाहिँ 2 दिन 3 दिनमा भएको छ। बनाउनु के बनाउनु भिडियो, केही कन्टेन्टै हुँदैन। के बनाउनु, सधैँ एउटै के बनाउनु, रुममै मात्रै बसेर नै के बनाउनु होइन। आज चाहिँ यसो हल्का फ्री फ्री थिएँ, बनाइदिएको भ्लग। के साह्रो छिटो सकियो यो पाल। रासिन पानी पनि हल्का डाउन भइसकेछ। हिजो अस्ति मात्रै किनेको यार एक बोरा। मासु मासु। पकाउनु नआए पनि चलाउनु त आउँछ मलाई नि। पकाउनु त आउँछ, तर बुढीले पकाएको भने मिठो हुँदैन नि त। बुढीले पकाएको जस्तो मिठो हुँदैन। के गर्नु, अघि मसला चाहिँ रेडी गरिसकेको छ बुढियाले। यहाँनिर चाहिँ यो मेरो बुढीले मिठो पकाएको छ सब्जी ब्रोइलर। झोल मलाई पुग्दैन फेरि गाइस, हल्का हामी चाहिँ धेरै छौँ रुममा बस्ने मान्छे, त्यही भएर हामी खान लागेको। अब चाहिँ यो फ्यान चाहिँ यहाँ छ। खाना होइन, म थाल चाहिँ म रेडी गर्छु। एउटा, दुईवटा, तिनवटा, तिनजना अहिले चाहिँ खान्छौँ। भेना चाहिँ अहिले एकछिनमा आउनुहुन्छ, अनि एकछिनमा मात्रै खानुहुन्छ। ल है त गाइज, म चाहिँ खानासाना खाइसकेर अन्त टक्क मुख चिटेर अब मेरो बुढीलाई यहाँ बुढी पर्खिँदैछु, बुढीले चाहिँ खाँदैछ। अनि टक्क लाएर यहाँनिर चाहिँ धन्दा थाक परिरहेछ, अनि मैले गर्नुपर्ने हुन्छ धन्दा चाहिँ। अन्त टक्क लाएर यता चाहिँ हाम्रो नाना टक्क लाएर खाँदैछ भान्जासँग। यो चाहिँ मोटे के गर्दैछ? हाँ, ओ धुप पो बाल्दैछ। त्यसै त्यहाँ बाल्ने हो त धुप अनि? हाँ, यहाँ बाल्ने हो धुप पिरामा, यो बिल्दैन।
हेलो भन्दै न।
यसले फेरि यो चाहिँ खतरा खालको छ कि बोक्सर लगाइहाल्छ ऊ। हो, यस्तो खतरा छ त गाइस। म के को रिस मसँग चाहिँ? मिल्दिनँ त, मिल्दिनँ है, म मिल्दिनँ मोटेसँग। एकदमै खतरा छ क्या मोटे चाहिँ। मैले राखिदिएको मोटे चाहिँ गाइस होइन, मेरो भान्जा, मोटे भान्जा। ऊ धन्दा थाक परेको थाक। अब बुढीले गर्छ, मैले पनि गर्नु पऱ्यो। बुढीले अघि खाना सब्जी गरिहाल्यो, अब त मलाई त मार्छ त गरेन भने।
अब मेरो काम सक्यो।
तिमी हात सक्यो भनेको छ नाना, सिरियलै मात्रै नहेर्नु। यसले के दिन्छ सिरियलले?
खानु लाउनु
हो त, तपाईँ भएको खालि। सो गाइस, हल्का मैले चाहिँ बुढीलाई थर्काइदिएको। सबै काम फिनिसिङ गरिदिइसकेँ। अब चाहिँ हल्कासँगले हावा खानुपर्ने हुन्छ। त्यही खानुलाई चाहिँ यता साइडलाई नै टक्क लाएर। सो गाइज, आजको भ्लग चाहिँ यति नै हो। सो अन्तिमसम्म हेरिदिनु होला। अन्त भ्लग डेली त हाल्नु पाउँदिनँ, सो कुन कुन बेला हाल्छु, अनि कन्टेन्टहरू पनि केही पाउँदिनँ। सो त्यही हो, हल्का दुःख गर्दैछु। अब अलिक पछितिर अन्त बोल्न पनि त्यति धेरै आउँदैन भयो, के भएको हौ यस्तो। सो च्यानललाई सब्सक्राइब गरिदिनु होला है गाइज। सो यति भन्दै म चाहिँ बिदा हुन चाहन्छु है गाइज। जय नेपाल,